त? भूमिहीन दलितको लागि अहिलेसम्म जग्गा वितरण गरेको छैन भने किन गरेको छैन, हैन? वितरण गर्नको लागि रेडी हो भने कति हो त सङ्ख्या? त्यो त यो समितिमा आएर भन्नु पर्यो नि मन्त्रीज्यूले। यत्तिकै यो तीन महले ल्याउँदाखेरि न केही तथ्याङ्क छ, के पनि नै भएन, हैन? अनि अव्यवस्थित बसोबासको लागि पनि यो पहिलाको विधेयकमा पनि छ प्रावधान, तर के पनि नै तथ्याङ्क नल्याइकन कति 52 32वटा आयोग बनिसक्यो, त्यसले के पनि काम नगरेको हो त? अहिलेसम्मको आयोगहरूले गरेको काम यो तीन महलेमा विधेयक प्रस्तुत गर्दै गर्दाखेरि तीन महलेमा यतिजना चाहिँ नि भूमिहीन दलित छन्, यतिजना चाहिँ नि अव्यवस्थित छन्, यतिजना चाहिँ सुकुम्बासी छन् भनेर तथ्याङ्क त आउनुपर्ने हो त। त्यो एउटा पनि तथ्याङ्क छैन। महिनाको 40-50 हजार कमाएर आफ्नो घर खर्च चलाएर बचाएको रकमले कसैले काठमाडौँमा चार आना किनेर देखाउनुहोस् त। एभरेज काठमाडौँमा काम गरेर त्यो बखुमफुसे 80% 2 लाख कमाउँछ भन्ने चाहिँ नि एकदमै बखुमफुसे गफ मन्त्रीज्यूहरूले दिँदै जानुभएको छ। तर एभरेजमा काम गर्ने मान्छेले 40-50 हजार कमाउने हो। कोही पनि परिवारको सपना हुन्छ नि, होइन? गाउँको मान्छेहरू छ भने म सहरमा सुर्खेतमा किन्छु भन्ने हुन्छ, होइन? अनि त्यहाँको जग्गाको भाउ चाहिँ नि आकाश छुन्ने, अनि काम गरेर म खान्छु भन्ने वातावरण जुन सृजना भइरहेको छैन, एउटा रिजन यो पनि हो कि जिन्दगीभर काम गरेर पनि मैले घडेरी जोड्न सक्दैन भन्ने त्यो सपना चाहिँ नि यो विधेयकले मारेको छ। अपार्टमेन्ट कम्प्लेक्सहरूमा अपार्टमेन्ट किन्दाखेरि ओपन स्पेस देखाउँदाखेरि एकदम ठुलो क्षेत्रफल देखाइएको छ, होइन? यो मैले आफैले पनि देखाएको छु। पहिला हेर्दाखेरि यो सबै नै त्यो अपार्टमेन्ट कम्प्लेक्सको जग्गा हो, ओपन स्पेस भनेर देखायो, पछि पालिका आएर मजाले यो जस्ताको बार लगायो भने किन्ने मान्छेहरू त सर्ट चेन्ज भयो नि। त्यस्तोमा चाहिँ नि नेपाल सरकार वादी भई मुद्दा चलाउनु पर्छ। त्यस्तो झुटा विवरण गरेर चाहिँ नि अपार्टमेन्ट बेच्न पाइँदैन। तर अपार्टमेन्ट बिल्डर्सहरूको पनि समस्या छ, त्यो चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भन्ने हो। त्यसपछि मैले अघि राखेको जुन सैद्धान्तिक विषय छ त्यसलाई सम्बोधन हुने गरी मैले 12 को 6 को उपदफा 4 को क्रम सङ्ख्या मिलाउँदा कायम हुने 6 पछि देखाएको उपदफा थप्ने। भूमि प्रयोग सम्बन्धी नियमन गर्नका लागि एउटा स्वायत्त प्राधिकरण गठन गरिनेछ। जसरी काठमाडौँमा केबिडिए छ, होइन? केबिडिए को कानुन त एकदम कडा छ, तर हामीले हाम्रो होल नेपालको ल्यान्डलाई कसरी युज गर्ने त, यसको हामीले सोच्ने तरिका के हो भनेर यसमा छलफलै भएको छैन। त्यसको लागि त्यो प्लानिङ गर्नको लागि चाहिँ प्राधिकरण, एउटा स्वायत्त प्राधिकरण चाहियो। सार्वजनिक जग्गामा चाहिँ नेपाल सरकारले आँखा लाउनु पाउँदैन। सार्वजनिक जग्गा सार्वजनिक जग्गा नै हो, त्यस्तो जग्गालाई सार्वजनिक जग्गाकै रूपमा कायम राखिनेछ। त्यस्तो सार्वजनिक जग्गामा आवाद कमोद गर्दै आएका व्यक्तिहरूलाई अन्यत्रै बसोबासको व्यवस्था मिलाइनेछ भनेर लेख्नु पर्यो। होइन भने त यो राजनीतिक प्रश्रयमा हरेक हाम्रो समाजको हरेक तब्कालाई एउटा तब्कालाई लगेर त्यहाँ गएर बस, म सबै प्रोभाइड गरिदिन्छु भनेपछि 10 वर्ष कट्छ। तर सार्वजनिक जग्गामा चाहिँ नेपाल सरकारले आँखा लाउनु पाउँदैन, कोही पनि सरकारले कुनै पनि तहकोले आँखा लाउनु पाउँदैन। सार्वजनिक जग्गा भनेको पब्लिक, हाम्रो पब्लिक स्पेस हो, पब्लिक स्पेस ओपन स्पेस चाहिन्छ। हाम्रो जुन मूल विधेयक छ, मूल विधेयकको 52 कमा भूमिहीन दलितहरूलाई एक पटकको लागि 3 वर्षमा जग्गा, यदि कुनै जग्गा मासिएको पाइएमा आवश्यक दण्ड जरिवाना, अतिक्रमण गरेको जग्गा फिर्ता गराई घर घडेरी वा आवास इकाइ खरिदकर्तालाई जानकारी दिई मात्रै अनुमतिको प्रक्रिया अगाडि बढाउन सक्नेछ। यदि घर घडेरी वा आवास इकाइ खरिदकर्तालाई गलत सूचना सम्प्रेषण गरेर जग्गाको क्षेत्रफलबारे झुठा विवरण प्रस्तुत गरी बेचिएको खण्डमा त्यसमा उपभोक्ता हक सम्बन्धी ऐन लगायत अन्य प्रचलित कानुन बमोजिम सरकार वादी भई मुद्दा चलाउने भनेर लेखेको छु। यसमा के भएको छ भन्दाखेरि अपार्टमेन्ट कम्प्लेक्सहरूमा अपार्टमेन्ट किन्दाखेरि ओपन स्पेस देखाउँदाखेरि एकदम ठुलो क्षेत्रफल देखाइएको छ, होइन? यो मैले आफैले पनि देखाएको छु। पहिला हेर्दाखेरि यो सबै नै त्यो अपार्टमेन्ट कम्प्लेक्सको जग्गा हो, ओपन स्पेस भनेर देखायो, पछि पालिका आएर मजाले यो जस्ताको बार लगायो भने किन्ने मान्छेहरू त सर्ट चेन्ज भयो नि। त्यस्तोमा चाहिँ नि नेपाल सरकार वादी भई मुद्दा चलाउनु पर्छ। इन्फर्मेसन भयो भने अर्गनाइज गर्न मिल्छ भनेर मात्र मैले यहाँको ध्यान आकर्षण गराउन खोजेको हो। एनिवे, मेरो धेरै लामो संशोधनहरू छैन, तर यो मैले एउटा चाहिँ नि भन्नै पर्ने कुरा के छ भन्दाखेरि यो अध्यादेशको विरोध भइसकेपछि विधेयक आउँदाखेरि परिमार्जन हुन्छ भनेर एक्सपेक्टेसन हुन्छ, होइन भने त अध्यादेशमा नै गजबको काम गरेर हो, यसलाई सपोर्ट हुन्छ नै भन्ने हिसाबले सरकारले चाहिँ नि यो पटक्क सांसदहरूको भावना र जनताको भावना नबुझेकोमा चाहिँ नि म एकदम गम्भीर आपत्ति राख्न चाहन्छु। अध्यादेशमा समस्या छ भनेपछि अध्यादेशको कुन मुद्दामा समस्या छ त्यसलाई त चेन्ज गरेर विधेयकमा ल्याउनु पर्ने हो नि, तर अध्यादेशमा जस्ताको तस्तै यता विधेयकमा आइसकेपछि त यो सरकारको बलजफ्त हिसाबले पास गर्ने तरिका देखिन्छ। त्यसमाथि पनि यो सांसदहरूले भरपुर प्रयास नगरेको भए त यो फुल हाउसमा यति धेरै संशोधनमा 3 मिनटमा हुन्छ हुन्नमा पास हुन्थ्यो अनि व्हिप लगाइन्थ्यो हैन। त्यसकारण सरकारले यो मसँग बल छ, म बल जफतले जे पनि पास गर्छु भनेर चाहिँ नि नसोच्दा हुन्छ भनेर मैले अनुरोध पनि गर्न चाहेँ। भविष्यमा यस्तो नहोस् भनेर ध्यान आकर्षण पनि गराउन चाहेँ। हामीले भूमि सम्बन्धी कुरा गर्दै गर्दाखेरि जहिले पनि एक्सट्रिममा कुरा गर्छौँ, तर कहिले पनि यो भूमिको पहिलाको यो राजा महेन्द्रको पालामा आएको अथवा बीपीले ल्याउनु भएको त्यो पर्सपेक्टिभबाट अब त भूमिको उपयोगिता एकदम फरक भइसक्यो भनेर त्यो सोच के त्यो एक्चुअल प्रब्लम सल्भिङमा नगइकन यो भूमि विधेयकले चाहिँ नि कस्तो गरेको देखिन्छ भन्दाखेरि ठ्याक्क मैले इलेक्सनमा यो यता यता जग्गा बाँड्छु भनेको छु, त्यहाँ त्यहाँ जग्गा बाँड्छु, यति यति यो एकदम म्यासिभ बिजनेसेसहरूसँग निर्वाचनको बेलामा पैसा ल्याएको छु, त्यही पैसालाई के भन्छ रिटर्न अन इन्भेस्टमेन्ट दिनु पर्यो भनेर यस्तो विधेयक चाहिँ ल्याउनु हुँदैन। भूमि भने तपाईँको यसलाई मैले 3-4वटा तरिकाले व्याख्या गर्न खोजेँ र मैले यो सम्मानित समितिका सांसदज्यूहरूलाई एकदम हृदयदेखि अनुरोध गरेँ, अब पहिलाको जुन तरिकाले हामीले भूमिलाई डिस्क्राइब गर्थ्यौँ र अहिले जसरी डिस्क्राइब गर्छौँ त्यो एकदम फरक परिसकेको छ। त्यो चेन्जिङ कन्टेक्स्टलाई हामीले आत्मसात नगर्ने हो भने यो फेरि पनि त्यही समस्या हरेकचोटि निर्वाचनमा लाल पूर्जा बाँड्छु भन्ने बाहेक अर्को चुनावी एजेन्डा हुँदैन भनेर मैले राख्न पनि चाहेँ। सैद्धान्तिक रूपमा भूमिको युजहरूबाट जाउँ, त्यसपछि यो संशोधनहरूले त्यो कुनै पनि एरिया कभर पनि गर्दैन, त्यो एरिया कभर गर्नको लागि के गर्नुपर्छ पनि म राख्न चाहन्छु। भूमि त एउटा सुरक्षाको, यसलाई सुरक्षित आवाससँग नजोड्ने हो भने भूमिलाई तपाईँले काठमाडौँमा कसैले पनि रेन्टमा बस्दाखेरि आजको भोलि रेन्टबाट रेन्ट प्रोटेक्सनहरू एकदम कम छ। त्यसपछि तपाईँको क्लाइमेट चेन्जले गर्दाखेरि लाल पूर्जा भएको मान्छेहरू मात्रै भूमिको मालिक भनेर सोच्नु चाहिँ नि गलत हुन्छ र त्यो भिड पाखामा एक टुक्रा त्यो जमिन लिएर के पनि गर्न नमिल्ने, न अस्पताल नजिक छ न स्कुल नजिक छ, के पनि नजिक भएको मान्छेहरूलाई चाहिँ नि यो इग्नोर गर्न पाइँदैन हैन। र भूमि भनेको ultimately finally factor of production हो। यो विधेयकले समस्या कहाँ ल्याउँछ भन्दाखेरि हदबन्दीभन्दा बेसी है, यो जुन मेरो फर्स्ट संशोधन छ यसले चाहिँ नि सरकारले भूमि भनेपछि जहिले पनि हदबन्दीभन्दा माथि त एकदम ठुलो लार्ज संस्थाहरूले प्रयोग गर्ने हो नि त होइन, त्योभन्दा हदबन्दीभन्दा बढीको जग्गा भनेको। तर तपाईँले नेपालको कुन जुनसुकै पनि सहरी क्षेत्रमा केही गर्छु भनेर उद्यमीहरूले केही गर्न चाह्यो भने त्यसको लागि के पनि नै छैन भनेपछि सरकारले त यो ठुलो एकदमै अरबौँको प्रोजेक्ट ल्याएर के अन्टरप्रिनर्सहरूलाई चाहिँ सपोर्ट गर्ने अनि एसएमइजहरूलाई चाहिँ नि पटक्कै ध्यान नदिने देखियो। हदबन्दी भन्दा यो होल कन्सेप्ट अफ हदबन्दी चाहिँ नि यो समाजवादको सिद्धान्तमा रहेर होइन, कसैले पनि यदि हदबन्दीभन्दा बढी जग्गा राख्छ भने that has to give return to community भन्ने हो। त्यसले कि रोजगारी सृजना गर्नु पर्यो कि समाजलाई केही दिनु पर्यो भन्ने हो। अब फर्स्टको तपाईँले ल्याएको यो विधेयकमा के छ, पहिला हदबन्दीभन्दा बढी जग्गा राख्नेलाई EIA गर्नु पर्थ्यो, इन्भाइरोमेन्टल असेसमेन्ट DPR दिनु पर्थ्यो। अब त्यो DPR तपाईँले रोजगारी कति सृजना गर्नुपर्छ पनि हेर्नु नपर्ने, इन्भाइरोमेन्टलाई कसरी असर पर्छ पनि हेर्नु नपर्ने, अनि त्यो खडेरी पर्यो भनेर हेलिकप्टरमा घुम्न गएर मात्र मधेसमा पानी आउँदैन, त्यो चुरे दोहन भएकोले अहिले यो मधेसको समस्या हो। त्यसैले EIA अहिले पनि EIA र DPR mandatory हुनुपर्छ। त्यसैले मेरो फर्स्ट चाहिँ नि जुन तपाईँहरूले दफा खारेज भन्नुभयो त्यो चाहिँ नि ब्रिङ it back भन्ने हो। हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति प्राप्त गर्नु अगाडि जुनसुकै संस्थाले पनि DPR अनिवार्य ल्याउनु राख्नुपर्छ र EIA गर्नुपर्छ भन्ने हो। त्यसकारण यो मैले भूमिको उपयोगिता र दीर्घकालीन यसले गर्ने असरको बारेमा अहिले मधेसमा जुन त्यो इमर्जेन्सी डिक्लेयर भएको छ यो त्योसँग पनि जोडेर हेरौँ। आजको भोलि मात्र निर्वाचन टु निर्वाचन सोच्यो भने योभन्दा 20 वर्षको जोसुकै सांसदले आए पनि समस्या सल्टाउन सक्दैन। त्यसैले यो इलेक्सन टु इलेक्सनको रूपमा सोचेर हदबन्दीभन्दा बढीको लागि EIA नचाहिने, DPR नचाहिने जस्तो एकदम यो के भन्छ अल्पकालीन होइन सस्तो लोकप्रियतामा चाहिँ नि हाम्रो देशको यो एन्टायर प्रदेशलाई इम्प्याक्ट गर्ने, ठुलो भूभागलाई इम्प्याक्ट गर्ने त्यसरी चाहिँ नगर्नु, यो फिर्ता ल्याउनु भनेर मेरो फर्स्ट अमेन्डमेन्ट त्यही छ। दोस्रो यसमा त्यसपछि मेरो संशोधन के छ, मैले अघि पनि राखेँ, भूमिलाई अब हामीले सोच्नुपर्ने तरिका फरक छ। पहिला हामीले इन्डिभिजुअल घरहरूमा बस्थ्यौँ, नेवार बस्तीहरू गुचमुच्च एउटामा बस्थ्यो, तर अहिले भूमि किन्न नै एउटा मान्छेले, तपाईँ हामीले किन्दाखेरि आफ्नै छोराछोरीले एभरेज काठमाडौँमा काम गरेर त्यो बखुमफुसे 80%ले 2 लाख कमाउँछ भन्ने चाहिँ नि एकदमै बखुमफुसे गफ अहिले धेरैजना मन्त्रीज्यूहरूले दिँदै जानुभएको छ। तर एभरेजमा काम गर्ने मान्छेले 40-50 हजार कमाउने हो, महिनाको 40-50 हजार कमाएर आफ्नो घर खर्च चलाएर बचाएको रकमले कसैले काठमाडौँमा घर चार आना किनेर देखाउनुहोस् त सभ्य तरिकाले। भनेपछि हामीले हाम्रो मान्छेहरूलाई कस्तो आचरण सिकाइरहेछौँ त? कोही पनि परिवारको सपना हुन्छ नि होइन, गाउँको मान्छेहरू छ भने म सहरमा सुर्खेतमा किन्छु भन्ने हुन्छ होइन, अनि त्यहाँको जग्गाको भाउ चाहिँ नि आकाश छुन्ने, अनि काम गरेर म खान्छु भन्ने वातावरण जुन सृजना भइरहेछ होइन, एउटा रिजन यो पनि हो कि जिन्दगीभर काम गरेर पनि मैले घडेरी जोड्न सक्दैन भन्ने त्यो सपना चाहिँ नि यो विधेयकले मार्या छ। त्यसकारण यसमा पहिलाको र अहिलेको हाम्रो बसोबास गर्ने स्टाइल फरक भइसक्यो। अहिले अपार्टमेन्टमा बस्छ, अपार्टमेन्टमा बस्दाखेरि ओके त्यो दिनुपर्छ, तर अहिले के भइरहेछ, ठुलो ठुलो अपार्टमेन्ट्सहरू बनाउनेहरूले नजिकैको भएभरको अतिक्रमण गरेर अनि बेच्दाखेरि चाहिँ नि यो सबै हाम्रो ओपन ल्यान्ड हो भनेर देखाएर गरिरहेछ। त्यसकारण मेरो संशोधन चाहिँ नि यो 12, यो उपदफा 2 जुन चाहिँ नि मूल विधेयकको 12 हो होइन, 12(6 पछि के थप्नुपर्छ भन्दाखेरि उपदफा 2 बमोजिम कम्पनीले घडेरी घर वा आवास इकाइ विकास गर्नु पूर्व स्वीकृतिका बखत के कति जग्गाको स्वीकृति प्राप्त भएको र हाल कति जग्गा कायम भएको भोगचलन गरिरहेको भने स्थलगत निरीक्षण गरी कुनै पनि प्रयोजनका लागि, चाहे त्यो ओपन स्पेस हो, घडेरी होस्, बास्केटबल कोर्ट होस् जुन बनाउँछ को लागि स्वीकृत क्षेत्रफलभन्दा बढी अतिक्रमण गरिएको छ कि छैन भनेर पहिला यकिन गर्नुपर्छ। यदि कुनै जग्गा मासिएको पाइएमा आवश्यक दण्ड जरिवाना, अतिक्रमण गरेको जग्गा फिर्ता गराई घर घडेरी वा आवास इकाइ खरिदकर्तालाई जानकारी दिई मात्रै अनुमतिको प्रक्रिया अगाडि बढाउन सक्नेछ। यदि घर घडेरी वा आवास इकाइ खरिदकर्तालाई गलत सूचना सम्प्रेषण गरेर जग्गाको क्षेत्रफलबारे झुठा विवरण प्रस्तुत गरी बेचिएको खण्डमा त्यसमा उपभोक्ता हक सम्बन्धी ऐन लगायत अन्य प्रचलित कानुन बमोजिम सरकार वादी भई मुद्दा चलाउने भनेर लेखेको छु। यसमा के भएको छ भन्दाखेरि अपार्टमेन्ट कम्प्लेक्सहरूमा अपार्टमेन्ट किन्दाखेरि ओपन स्पेस देखाउँदाखेरि एकदम ठुलो क्षेत्रफल देखाइएको छ होइन। यो मैले आफैले पनि देखाएको छु। पहिला हेर्दाखेरि यो सबै नै त्यो अपार्टमेन्ट कम्प्लेक्सको जग्गा हो, ओपन स्पेस भनेर देखायो, पछि पालिका आएर मजाले यो जस्ताको बार लगायो भने किन्ने मान्छेहरू त सर्ट चेन्ज भयो नि। त्यस्तोमा चाहिँ नि नेपाल सरकार वादी भई मुद्दा चलाउनु पर्छ। त्यस्तो झुटा विवरण गरेर चाहिँ नि अपार्टमेन्ट बेच्न पाइँदैन। तर अपार्टमेन्ट बिल्डर्सहरूको पनि समस्या छ, त्यो चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भन्ने हो। त्यसपछि मैले अघि राखेको जुन सैद्धान्तिक विषय छ त्यसलाई सम्बोधन हुने गरी मैले 12को 6 को उपदफा 4 को क्रम सङ्ख्या मिलाउँदा कायम हुने 6 पछि देखाएको उपदफा थप्ने। भूमि प्रयोग सम्बन्धी नियमन गर्नका लागि एउटा स्वायत्त प्राधिकरण गठन गरिनेछ। जसरी काठमाडौँमा केबिडिए छ होइन, केबिडिए को कानुन त एकदम कडा छ, तर हामीले हाम्रो होल नेपालको ल्यान्डलाई कसरी युज गर्ने त, यसको हामीले सोच्ने तरिका के हो भनेर यसमा छलफलै भएको छैन। त्यसको लागि त्यो प्लानिङ गर्नको लागि चाहिँ प्राधिकरण, एउटा स्वायत्त प्राधिकरण चाहियो। हामीले भू उपयोग ऐन त बनाएको छौँ, तर त्यो ऐन मात्र भएर भएन, त्यसको विचार के हो त, त्यो दिनलाई एउटा प्राधिकरण गठन गर्ने भनेर राखेको छु। त्यसपछि विधेयकमा प्रस्तावित खण्ड गमा रहेको प्रतिबन्धात्मक वाक्यले हाल उपयोगमा छैन भन्ने बेहोरा जग्गा रहेको स्थानीय तहको कार्यपालिकाको निर्णयसहित लेखी आएमा भन्ने शब्दहरू पछि रहेको शब्द झिकी देखाएको शब्दहरू राख्ने। त्यस्तो जग्गालाई सार्वजनिक जग्गाकै रूपमा कायम गर्ने। यो कस्तो छ भन्दाखेरि लास्टमा चाहिँ नि सार्वजनिक जग्गा पनि वितरण गर्न सक्ने, यो पनि वितरण गर्न सक्ने धेरैवटा यस्तो छ। त्यसलाई चाहिँ नि सार्वजनिक जग्गामा चाहिँ नेपाल सरकारले आँखा लाउनु पाउँदैन। सार्वजनिक जग्गा सार्वजनिक जग्गा नै हो, त्यस्तो जग्गालाई सार्वजनिक जग्गाकै रूपमा कायम राखिनेछ। त्यस्तो सार्वजनिक जग्गामा आवाद कमोद गर्दै आएका व्यक्तिहरूलाई अन्यत्रै बसोबासको व्यवस्था मिलाइनेछ भनेर लेख्नु पर्यो। होइन भने त यो राजनीतिक प्रश्रयमा हरेक हाम्रो समाजको हरेक तब्कालाई एउटा तब्कालाई लगेर त्यहाँ गएर बस, म सबै प्रोभाइड गरिदिन्छु भनेपछि 10 वर्ष कट्छ। तर सार्वजनिक जग्गामा चाहिँ नेपाल सरकारले आँखा लाउनु पाउँदैन, कोही पनि सरकारले कुनै पनि तहकोले आँखा लाउनु पाउँदैन। सार्वजनिक जग्गा भनेको पब्लिक, हाम्रो पब्लिक स्पेस हो, पब्लिक स्पेस ओपन स्पेस चाहिन्छ। हाम्रो पुर्खाले बसोबासको लागि एउटा विचार गरेर बनाइएको सार्वजनिक जग्गा चाहिँ नि आँखा नलाउनु होला भनेर मैले मन्त्रीज्यूसँग अनुरोध पनि गरेँ र समितिका सदस्यज्यूहरूलाई पनि सार्वजनिक जग्गाको महत्त्व बुझेर मात्रै यो दफामा हजुरहरूले कुन प्रतिवेदन लेखन गर्दाखेरि प्लिज ध्यान दिइदिनु होला। सार्वजनिक जग्गा पब्लिक स्पेस चाहिँ नि पब्लिक स्पेस नै हुनुपर्छ। त्यसपछि उपदफा 3 को खण्ड कमा वाक्य थपी उपदफा 1 मा रहेको आबाद कमोद गरिआएका अव्यवस्थित बसोबासीलाई भन्ने शब्दहरू पछिको शब्द झिकी देखाएको शब्द थप्ने, नेपाल सरकारले अन्यत्रै बसोबासको व्यवस्था मिलाउनु पर्नेछ र त्यसपछि उपदफा 3 को खण्ड ख हटाउने लेखेको छु। यो कन्सेप्ट के हो भन्दाखेरि हामीले कोही यो फर्स्टमा त मैले समितिका सांसदज्यू, मान्य सांसदज्यूहरूलाई के भन्न चाहेँ भन्दाखेरि जुन मूल विधेयक छ, मूल विधेयकको 52 कमा भूमिहीन दलितहरूलाई एक पटकको लागि 3 वर्षमा जग्गा वितरण गर्ने भनेर पहिलाको यो 76 को कानुनले नै भनिसक्यो। त्यसको स्टेटस के हो त? भूमिहीन दलितको लागि अहिलेसम्म जग्गा वितरण गरेको छैन भने किन गरेको छैन, होइन? वितरण गर्नको लागि रेडी हो भने कति हो त सङ्ख्या? त्यो त यो समितिमा आएर भन्नु पर्यो नि मन्त्रीज्यूले। यत्तिकै यो 3 महले ल्याउँदाखेरि न केही तथ्याङ्क छ, के पनि नै भएन, होइन? अनि अव्यवस्थित बसोबासको लागि पनि यो पहिलाको विधेयकमा पनि छ प्रावधान, तर के पनि नै तथ्याङ्क नल्याइकन कति 52 32वटा आयोग बनिसक्यो, त्यसले के पनि काम नगरेको हो त। त्यसकारण यस्तो एकदम खेलान्ची भयो। अहिलेसम्मको आयोगहरूले गरेको काम यो 3 महलेमा विधेयक प्रस्तुत गर्दै गर्दाखेरि 3 महलेमा यतिजना चाहिँ नि भूमिहीन दलित छन्, यतिजना चाहिँ नि अव्यवस्थित छन्, यतिजना चाहिँ सुकुम्बासी छन् भनेर तथ्याङ्क त आउनुपर्ने हो त। त्यो एउटा पनि तथ्याङ्क छैन। भनेपछि यो विधेयक पास गरिसकेपछि कसरी यो पोलिटिकल क्रोनी, पोलिटिकल पेट्रोनेजमा आसेपासेलाई बाँड्दैन भनेर हामीले सांसदहरूले कसरी हाम्रो नेपालको सम्पत्ति सुरक्षित राख्ने? हाम्रो सम्पत्ति सुरक्षित त पोलिटिकल मान्छेहरूकोबाट राख्नुपर्ने छ, तर के पनि तथ्याङ्क दिँदैन भने त के गर्छ के गर्छ थाहा नै हुँदैन। त्यसैले यो तथ्याङ्क चाहिन्छ। त्यसपछि यो हदबन्दीमा पनि तपाईँले 12 गको 3 हेर्यो भने एकपटकको लागि फरफारकको लागि भित्र बेच्न दिने पनि भनेको छ, खै त त्यसको तथ्याङ्क? हदबन्दीको जग्गा यो यो गर्ने भनेको छ, त्यसको केही तथ्याङ्क छैन। भूमि दलितको अनुहार देखाएको छ, 32वटा आयोग बनाएको छ, त्यसको लागि केही छैन। त्यो मात्र होइन सभापतिज्यू, यो 2064बाट जुन शुक्लाफाटा यो आरक्षण क्षेत्र हामीले बढायौँ, त्यसपछिको 300-600 परिवार अहिले पनि यो झुपडीपट्टिमा बसिरहेछ। 2064देखि अहिलेसम्म कतिवटा आयोग बन्यो, किन काम नगरेको त थाहा पाउनु पर्यो होला नि। हामीले विधेयक ल्याउँदाखेरि त हामीले यो रिजनले गर्दा काम गर्न सकेन, त्यो काम गर्न नसक्नेको लागि हामीलाई यो कानुन चाहिएको हो भनेर चाहिने हो, त्यो पनि छैन। त्यति मात्र होइन सभापतिज्यू, यो स्पेसली कञ्चनपुरबाट यो पटक पटक यहाँ भाइहरू भेट्न आउनुहुन्छ, उहाँहरूले जहिले पनि यो अदालतको परमादेश लिएर आउनुहुन्छ, दिदी यो हामीलाई यत्तिका वर्ष भइसक्यो अहिलेसम्म मुआब्जा रकम निर्धारण गर्ने भनेर भन्छ, तर दिया छैन। यो भाइ यतिचोटि धाइसक्यो, मलाई याद छ उहाँ गृहमन्त्रीको पनि पुगिसक्यो, सबै ठाउँमा पुगिसक्यो, अनि मुआब्जा अहिलेसम्म यो अदालतको परमादेश लिएर बोक्दै हिँड्छ। यो विस्थापित भएका मान्छेहरू, उहाँलाई अहिलेसम्म हामीले किन केही गर्न नसकेको? अदालतको परमादेश आइसकेपछि पनि किन नगरेको त? अनि यो भूमिले यो ऐन आइसकेपछि चाहिँ नि त्यो भाइको समस्या समाधान हुन्छ, यो 600 परिवारको समस्या सदा समाधान हुन्छ भनेर कुन दफाले देखाउँछ? मलाई एकतालि देखाइदिनु पर्यो। त्यसकारण यो एक्चुअल पीडामा परेको मान्छेहरूलाई को लागि आएको भनेर विश्वास गर्न एकदम गाह्रो भएको छ। मैले अनुरोध गरेँ पहिला तथ्याङ्क ल्याउनुहोस्, 52 32वटा आयोगहरू बनिसक्यो, त्यो आयोगको काम र यतिजना ठ्याक्कै छ भनेर चाहियो। त्यसपछि फाइनली यसमा हामीले बिर्सिन कोही मान्छे किन भूमिहीन हुन्छ त? भूमिहीन भनेको त्यो कोही एउटा समुदाय जसलाई हामीले परम्परागत रूपमा नै सीमाङ्कृत गऱ्यौँ, एउटा त्यो समुदाय, अरू त मान्छे के भन्छ यो यसलाई त एसेटसँग जोड्नु पर्यो नि त होइन। कोही मान्छे कुनै बेला भूमिको मालिक हुनसक्छ, हेल्थ रिजनले गर्दा, पढाइको कारणले गर्दाखेरि, अहिले महत्त्वपूर्ण यो मिटर ब्याजको कारणले गर्दाखेरि उहाँहरूले भूमि राखेर त्यसपछि पनि भूमिहीन हुन्छ। अब उहाँहरूको लागि चाहिँ सुरक्षित आवास हामीले कसरी सोच्ने? त्यसकारण यो विधेयकमा एकदमै मिसिङ पार्ट चाहिँ नि भूमिलाई कसरी हेर्ने, कोही मान्छे भूमिहीन कसरी हुन्छ त्यसको विश्लेषण छैन। त्यसकारण यो फेरि यो हालको यो बुँदा नम्बर 2 चाहिँ नि यो विधेयकमा प्रस्तावित बुँदा नम्बर 2 चाहिँ नि 52 मूल विधेयकको दफा 52सँग रिलेटेड छ। मूल दफाको विधेयक 52 भनेको कम्प्लिटली जग्गा वितरण गर्नको लागि लेखिएको बुँदा हो।
त्यो ठिक छ हैन, भूमिहीन दलितहरूलाई टेक केयर गर्नै पर्छ, सुरक्षित आवासको मौलिक हक दिनै पर्छ। तर यो 52 खमा के लेखिएको थियो, पहिला चाहिँ नि हामीले कोही मान्छे अव्यवस्थित बसोबासमा बस्दाखेरि त्यो मान्छेको एसेट ब्याङ्कमा पैसा छ कि छैन, को मान्छेलाई चाहिँ प्राथमिकता दिने भनेको थियो, त्यो सबै हटाइया छ। त्यो सबै हटाइसकेपछि कोही मान्छे इन अ रियल एसेन्स समाजवादको सिद्धान्तमा सबभन्दा कम भएको मान्छेलाई पहिला दिनुपर्ने हो नि त, त्यो पुरा त्यो नै हटाइएको छ के सभापतिज्यू। त्यसकारण त्यसरी चाहिँ नि यो गर्यो भने फेरि आसेपासेलाई बाँडिन्छ, चाहिने मान्छेलाई चाहिँ नि बाँडिन्न। त्यसकारण यो मैले संशोधनमा राखेको के छु भन्दाखेरि यो उपदफा 3 को सट्टाको उपदफा यो 3 चाहिँ खारेज गर्ने हैन। हाल ऐनको उपदफा 3 ले अव्यवस्थित बसोबासीको आर्थिक अवस्था, बसोबासको अवस्था, अन्यत्र जग्गा भए नभएको सबै हेरेर जग्गाको वर्गीकरणलाई समेत मध्यनजर गरेको थियो। तर यो सरकारले प्रस्ताव गरेको विधेयकमा चाहिँ नि त्यो सबै प्रावधान हटाएर केवल रकम यो त्यो जग्गाको चाहिँ नि मालपोत कति उठ्छ अनि त्यो जग्गा प्राय जस्तोसुकै भए पनि वितरण गर्ने भनेको छ। त्यसरी गर्यो भने एक्चुअल भूमिहीनले पाउँछ कि पाउँदैन, एक्चुअल सीमाङ्कृत वर्गले पाउँछ कि पाउँदैन भन्ने कुरा यकिन गर्न सकिन्न। त्यसैले यो सरकारले प्रस्ताव गरेको दफा खारेज गरेर पहिलाकै दफा राख्नुपर्छ भन्ने हो। त्यसपछि नेपाल सरकारले राष्ट्रिय निकुञ्जमा पनि आँखा लागेको छ, त्यो आँखा लाउनु हुँदैन, त्यो आँखा लाउनै हुँदैन। निकुञ्ज क्षेत्रलाई सरकारको स्वामित्वमा ल्याएर त्यसपछि हदबन्दीको चाहिँ नि फुक्का गरेर मजाले दिने प्लान देखिन्छ। जुन तरिकाले अहिलेसम्म नेपाल सरकारले काम गरेको छ, अध्यादेश त्यस्तैको ऐन, त्यस्तैको विधेयक, अनि त्यो विधेयक पनि फास्ट ट्र्याकमा भनेपछि त्यसमा शङ्का गर्ने ठाउँ एकदम धेरै छ। राष्ट्रिय निकुञ्जको एरियामा ल्यान्डमा आँखा लाउनु हुँदैन र वनको एरियामा ल्यान्ड आँखा लाउनु हुँदैन। त्यसैले त्यो वन र राष्ट्रिय निकुञ्जको दफाहरू चाहिँ नि मैले खारेज गर्नुपर्छ भनेर मैले राखेको छु। यो राख्दै गर्दाखेरि मैले सरकारको ध्यान आकर्षण के गराउन चाहन्छु भन्दाखेरि इन्डिजिनियस पिपलको एक्सेस टु ल्यान्ड हैन, जुन वन क्षेत्रमा परेछ त्यसलाई सुनिश्चित गर्नको लागि बरु ल्याउनुहोस् न। इन्डिजिनियस पिपलको जुन यो अहिले पनि मैले उदाहरण दिएँ, 600 परिवार त्यो शुक्लाफाटा त्यो एक्सप्यान्ड गर्दाखेरि अहिले झुपडीमा बस्नु परेको छ, उहाँहरूको एक्सेसको लागि ल्याउनुहोस्, तर त्यसको आएको छैन। यो सबै मिलाएर हेर्ने हो भने हदबन्दीलाई एकदम हदबन्दीभन्दा माथिकोलाई एकदम इजी गरिदिएको छ। वन्यजन्तु यो राष्ट्रिय निकुञ्ज र वनको मजाले नेपाल सरकारकोमा ल्यायो अनि त्यो इजिली डिस्ट्रिब्युट गर्ने तरिकाले ल्याएको देखिन्छ। त्यसैले यसमा शङ्का गर्नुपर्ने कारण एकदम धेरै छ। मैले सांसदज्यूहरूलाई, समितिका सांसदज्यूहरूलाई चाहिँ नि हजुरहरूले जब यो प्रतिवेदन बनाउनुहुन्छ त्यति बेला चाहिँ नि यो भूमिको लागि सोच्ने तरिका, कोही मान्छे किन भूमिहीन हुन्छ र यो एसएमइजहरूको लागि एकदम यो रेगुलर म बिजनेस गर्छु भन्ने मान्छेहरूको लागि पनि भूमिको एक्सेस घट्दै गएको छ, एकदम एक्सपेन्सिभ भएको छ। सबभन्दा ठुलो नै खर्च कुनै पनि उद्यमीको त्यही त्यो ल्यान्डमै हुने गरेको छ। त्यसकारण त्यसलाई पनि टेक केयर गर्नलाई चाहिँ हजुरहरूले ल्याउनु पर्यो। अनि 32वटा आयोग बनिसकेको तथ्याङ्क त डिमान्ड गर्नै पर्छ। मन्त्रीज्यूसँग होपफुली त्यो छ पनि होला, कतिजना दलित छन्, कहाँ कहाँ छन् भूमिहीन दलितहरू, अव्यवस्थित, त्यो सबैको तथ्याङ्क आइसकेपछि बल्ल यसलाई पारित गर्नुपर्छ होला। होइन भने चाहिँ नि यो आसेपासेलाई मात्रै जान्छ। अनि सार्वजनिक जग्गामा चाहिँ नि मैले मान्य सदस्यहरूलाई के भन्न चाहन्छु, सार्वजनिक जग्गामा चाहिँ नेपाल सरकारले आँखा लाउनु हुँदैन। सार्वजनिक जग्गा पब्लिक ल्यान्ड हो, public land needs to be always remain public. धन्यवाद।